नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले राशिफलको बारेमा कुरा गर्नेछु। असोज महिनामा तपाईको राशिफलले के भन्छ, तपाईको जबको क्षेत्र, करियर क्षेत्र, आर्थिक क्षेत्र, उन्नतिको क्षेत्र, यावत जे जति क्षेत्रहरू छ, जसरी तपाईको जीविका चल्दैछ त्यसमा केही तलमाथि हुन्छ वा त्यस्तै चलिरहन्छ। यो राशिफलको भिडियोमा मैले 12 राशिलाई सबै कुराहरू स्पष्ट रूपमा जानकारी दिनेछु र विशेष 12 राशिमध्ये कुनै खास राशिहरू छन् कि जुन राशिको प्रगति पनि छ वा कुनै खास राशिहरू छन् जसको चाहिँ अलिक सङ्घर्षको समय पनि हुन सक्छ र बक्री मङ्गल र बक्री शनिकोले कसै कसैको जीवनमा एकदमै उत्कट किसिमको फल दिने अवस्था छ। त्यो सहित समग्रमा तपाईको जीवन कस्तो छ त र तपाईको असोज महिनामा कसरी अगाडि बढ्न सक्नुहुन्छ, सबैभन्दा पहिले मेष राशिबाट।
मेष राशि,
मेष राशिको छैटौँ स्थानमा सूर्यको गोचर छ। यो अत्यन्त शुभ मानिन्छ। जबको स्थान हो र तपाईले नयाँ जब पाउनको लागि, नयाँ आर्थिक उन्नति गर्नको लागि, शत्रुहरू परास्त गर्नको लागि, कम्पिटिसनमा जित्नको लागि, कुनै पनि नयाँ काम गर्नको लागि वा नयाँ तरिकाले अगाडि बढ्नको लागि बिल्कुल राम्रो छ। तर तपाईको द्वादश स्थानमा मङ्गलको गोचर छ, निकै नै खर्च बढ्न सक्ने अवस्था हुन्छ। इन्कम पनि हुन्छ र खर्च म्यानेज गर्न पनि कठिन हुन सक्ने अवस्था छ। जब तपाईले काहीँ इन्भेस्ट गर्नुहुन्छ त्यसको प्रफिट र त्यसको चाहिँ विशेष गरेर सामा बराबरी हुन सक्ने अवस्था पनि रहन सक्ने हुन्छ। खर्च तीव्र हुन सक्ने अवस्था छ। मेष राशिको लागि यात्रा धेरै हुनेछ वा रोकिएका यात्राहरू क्रमिक रूपले हुन थाल्नेछन् वा तपाईँ यात्राशील हुनुहुन्छ, कुनै यात्रामा तपाईँको बिजनेस छ, कारोबार छ, यसले घाटा लाउन सक्ने अवस्था हुन्छ। तर नयाँ काम गर्नुपर्यो वा केही उन्नति गर्नुपर्यो, आत्मविश्वास राखेर कुनै किसिमको चाहिँ काम गर्नुपर्यो र नयाँ तरिकाले जबहरू गर्नुपर्यो भने तपाईँको जीवनमा सकारात्मक परिवर्तनहरू चाहिँ सम्भव देखिन्छ। तपाईँको आत्मविश्वासले, तपाईँको कर्मले र तपाईँको मेहनतले मात्रै यो विशेष गरेर अगाडि बढ्नको लागि सम्भव छ। तपाईँको भाग्यको अवस्था मध्यम रहनेछ वा भाग्य सामान्य हुनेछ र तपाईँ मङ्गल प्रधान व्यक्ति हुनुहुन्छ, मेष राशिको हुनुहुन्छ। मङ्गल प्रधान व्यक्तिको मङ्गल द्वादश स्थानमा बस्नु निकै सङ्घर्षदायक र खर्चपूर्ण हुने अवस्था हुन्छ। यात्रामा सङ्घर्ष र कठिनाइहरू हुन सक्ने हुन्छ। एजुकेसनको क्षेत्र निकै कमजोर रहन सक्ने हुन्छ। यो सँगसँगै तपाईँको घर परिवारको सम्बन्ध मध्यम हुन सक्ने अवस्था छ। तपाईँको विद्या बल बुद्धि बढाउनको लागि विशेष गरेर मेहनत, तपाईँको आत्मविश्वासले नै अगाडि बढ्न सक्ने अवस्थाहरू चाहिँ रहन सक्ने हुन्छ। मेष राशिको लागि विशेष गरेर लोन लिनुपर्ने अवस्था छ भने छैटौँ बुधादित्य राजको अवस्था अथवा विशेष गरेर सूर्य छैटौँमा बसेको अवस्थाले गर्दा लोनहरू लिन सक्ने अवस्था हुन्छ वा तपाईँ कुनै पनि काम चाहनुहुन्छ भने त्यो काम तपाईँले चाहिँ राम्ररी पुरा गर्न सक्ने अवस्था हुन्छ। तर विशेष तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने जति तपाईँको खर्च छ, खर्चमा कटौती गरेर अगाडि जान सक्नुहुन्छ। वैवाहिक जीवनमा समस्याहरू आउन सक्ने हुन्छ। कोर्ट केसहरूको सम्भावना, जग्गामा मुद्दा मामिलाको सम्भावना वा कुनै खास क्षेत्रमा चाहिँ पुलिस केस, कोर्ट केसको सम्भावनाहरू पनि बढ्न सक्ने हुन्छ। द्वादश मङ्गलले तपाईँको केही समस्या चुनौतीहरू छ, यथावत रूपका चुनौतीहरू भए पनि तपाईँको मेहनत र आत्मविश्वासले अगाडि बढ्न जरुर सक्नुहुनेछ। तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउनको लागि चाहिँ विशेष गरेर श्री गणेशको र हनुमानजीको पूजा अर्चना गर्नुभयो, विशेष गरेर हनुमानजीको गणेशजीको मन्त्र जप गर्नुभयो भने तपाईँको असोज महिना निकै भाग्यशाली हुन सक्ने हुन्छ मेष राशिको लागि।
वृष राशि,
वृष राशिको लागि तपाईँले कुनै किसिमको नयाँ काम गर्दै हुनुहुन्छ वा म नयाँ काम गर्न सक्छु भन्ने अवस्थामा हुनुहुन्छ भने तपाईँको लागि केही समस्याको अवस्था पनि रहन सक्ने हुन्छ। एकादश मङ्गल वक्री अवस्थामा छ। वक्री ग्रहले जहिले पनि उत्कट फल दिने र तपाईँको जीवनमा चाहिँ समस्याहरू निम्त्याउन सक्ने हुन्छ। कारक भावमा कारक ग्रह चाहिँ तपाईँको लागि केही वक्री अवस्था वा एकदमै बढी पावरफुलको अवस्थामा भएको कारणले गर्दा जुन काम हुन्छ त्यो निकै सोचेर गर्नुपर्ने अवस्था हुन्छ वृष राशिको लागि। र वृष राशिको लागि पञ्चम सूर्य हुन्छ। पञ्चम सूर्यले तपाईँको एजुकेसनमा केही सकारात्मक अवस्था त बनाउन सक्छ, तर विशेष गरेर लभ सम्बन्धको क्षेत्र अथवा इन्कमको क्षेत्र, उन्नति प्रगति यावत क्षेत्रमा जुन तपाईँको रेसियोमा अगाडि बढ्न खोज्दै हुनुहुन्छ अथवा जुन तपाईँको सोचाइ छ त्यो सोचाइलाई चाहिँ ब्रेक गर्न सक्ने अवस्था रहन्छ वृष राशिको लागि सूर्यले पनि। र सूर्यसँगै बुधको अवस्था छ, बुध पनि छैटौँमा जाने अवस्था हुन्छ र शुक्र पनि चौथोमा जाने अवस्था छ। त्यसैले तपाईँको असोज महिनाको दोस्रो र तेस्रो साता चाहिँ जीवनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ।
घर परिवारको सम्बन्धको हिसाबमा, साथीभाइको सम्बन्धको हिसाबमा, लभ सम्बन्ध, आर्थिक उन्नति, नयाँ जबको क्षेत्र, नयाँ लगानीका अवसरहरू अथवा नयाँ काम गर्ने क्षेत्रका अवसरहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ वृष राशिको लागि। भाग्य अलिकति कमजोर अवस्थामा छ, त्यसैले कर्ममा निकै मेहनत गर्नुपर्ने अवस्था हुन्छ। यात्रा हुन सक्छ, दाजुभाइसँग सम्बन्धमा टकरावहरू हुन सक्ने अवस्थाहरू रहन्छ। जे जति तपाईँको पर्सनल लाइफको कुराहरू जोडिन्छ, यो कुराले तपाईँको जीवनमा केही खिन्नताको महसुस हुन्छ। तर तपाईँको प्रोफेसनल लाइफका जे जति कुराहरू छन् त्यसले तपाईँले केही सकारात्मक अवस्थामा लिएर अगाडि बढ्न सक्ने अवस्था हुन्छ। र तपाईँले करियरमा नयाँ जब पाउनको लागि, नयाँ जबमा इन्टरभ्यूमा जानको लागि, नयाँ जबमा अप्लाई गर्नको लागि असोज महिनाको दोस्रो र तेस्रो साता अत्यन्त शुभ देखिन्छ। र कारक शुक्र र कारक बुधको अवस्थाले तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू सम्भव छ भने तेस्रो र चौथो हप्ता मात्र सम्भव हुन सक्ने अवस्था हुन्छ। वैवाहिक जीवन मध्यम रहनेछ। सम्बन्ध, लभ सम्बन्ध वा रोमान्टिक रिलेसनका कुरा हुन्छन्, यावत क्षेत्रमा केही साधारण असन्तुष्टिहरू पैदा हुन सक्ने अवस्था देखिन्छ वृष राशिको लागि। तपाईँ जान्न चाहनुहुन्छ कि समग्रमा के हुन्छ भन्दा समग्रमा केही साता खराब रहे तापनि अन्तिम साताहरू अत्यन्त शुभ हुनेछ र तपाईँ वृष राशि हुनुहुन्छ भने तपाईँको जीवनमा केही नयाँ प्रगतिहरू देखा पर्न सक्ने अवस्था र केही आशाको समयहरू चाहिँ महिनाको अन्तिममा पनि प्राप्त गर्न सक्नुहुनेछ र जीवनमा केही फलीभूत हुने अवस्थाहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ वृष राशिको लागि।
मिथुन राशि,
मिथुन राशिको लागि विशेष गरेर चौथोमा सूर्यको अवस्था रहन्छ। जब घर परिवार साथीभाइको स्थानमा अथवा कुनै सहयोगी दाताको स्थानमा सूर्य बस्छ त्यो खास कारक मानिँदैन, परिवारबाट पीडित वा हेपिन सक्नुहुने अवस्था चाहिँ हुन्छ। र तपाईँ मिथुन राशिको हुनुहुन्छ, बुध तपाईँको कारक हो र बुध चतुर्थ र पञ्चम स्थानमा जाने हुन्छ, यो चाहिँ कारक हुन्छ। जस्तो कुनै पनि क्षेत्रमा इन्भेस्ट गर्नु छ अथवा कतै पनि लगानी गर्नु छ, आफ्नो करियरलाई अगाडि बढाउनु छ, कुनै प्रमोसनको कुरा हुन्छ, यात्राको कुरा हुन्छ अथवा कुनै नयाँ रोमान्टिक सम्बन्ध वा सम्बन्धका कुराहरू हुन्छन्, वैवाहिक जीवनमा चाहिँ खुसीको कुरा हुन्छ, यो यावत क्षेत्रमा तपाईँको शुभ हुनेछ। सन्तान कन्सिभिङको क्षेत्रलाई मान्नुहुन्छ भने तपाईँको दोस्रो र तेस्रो हप्ता असोज महिनामा सन्तानको लागि कन्सिभिङको क्षेत्र होस्, त्यो अत्यन्त शुभ रहनेछ। पञ्चम स्थानमा बुधको गोचर हुनेछ र तपाईँको जीवनमा बौद्धिक सन्तानको पछि जन्म हुन सक्ने अवस्था हुन्छ, यो अत्यन्त कारक मानिन्छ। यो सँगसँगै मङ्गलको वक्री अवस्थाले बेला बेला तपाईँलाई समस्या दिने, खर्च बढ्ने, सङ्घर्ष हुन सक्ने, सोचे जस्तो नहुन सक्ने, केही बाधा व्यवधानहरू आउन सक्ने अथवा तपाईँको जुन परिस्थिति चल्दैछ त्यो चाहिँ चलिरहन सक्ने अवस्था पनि हुन्छ। कुनै नयाँ काम गर्छु भनेर अगाडि बढ्नु भएको छ भने कामहरू नपाउन सक्ने अथवा कतै भिसा लाउनु छ, यात्रा गर्नु छ भने कठिनाइहरू आउन सक्ने, यात्रामा कठिन परिस्थितिहरू हुन सक्ने अथवा स्वास्थ्यमा केही व्यवधानहरू आउन सक्ने यो अवस्था चाहिँ देखिन्छ मिथुन राशिको लागि। तपाईँलाई समस्याको अवस्था छ, खर्च बढ्ने अवस्थादेखि लिएर यावत क्षेत्रमा केही कमजोरीहरू छ, जुन कमजोरीलाई स्वीकारेर अगाडि बढ्नुभयो भने मिथुन राशिको लागि शुभ हुनेछ। समस्याको समय छ, समस्या पर्न सक्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ भने तपाईँलाई समस्या कम पर्न सक्छ। मलाई समस्या पर्दैन भनेर आत्मविश्वास बढाउन सक्नुभयो भने तपाईँको समस्या बढ्न सक्ने अवस्था छ। त्यसैले समस्या पर्छसँग सम्बन्ध राखेर अगाडि बढ्न सक्नुहुनेछ। मिथुन राशिको लागि केही कमजोरीको अवस्था छ, विशेष गरेर सुख पनि प्राप्त गर्न सक्नुहुन्छ, सन्तानको खुसी पनि प्राप्त गर्न सक्नुहुन्छ, सन्तानबाट केही आशा पनि गर्न सक्नुहुन्छ, तर विशेष गरेर जुन व्यक्तिगत तपाईँको लाइफको कुराहरू हुन्छ यसमा बाधा व्यवधानहरू केही उत्पन्न हुन सक्ने अवस्था हुन्छ। र तपाईँको विशेष गरेर भाग्य कर्म दुवैले साथ दिने अवस्था छ र साथ दिँदा दिँदै त्यत्रो धेरै साथ दिने भन्ने त हुँदैन, साधारण हिसाबमा साथ दिएको कारणले गर्दा केही न केही रूपमा अगाडि बढ्न सक्नुहुनेछ। जति तपाईँले मेहनत गर्नुहुन्छ त्यो मेहनतको फल चाहिँ शुक्र ग्रह र विशेष गरेर बुध ग्रहले तपाईँलाई दिन सक्ने र त्यो मेहनतको फल प्राप्त गर्न सक्ने अवस्था रहन्छ। मिथुन राशिको लागि ठुलो इन्भेस्ट गर्नको लागि चाहिँ विशेष गरेर राहुको कारणले गर्दा समस्याहरू उत्पन्न हुन सक्ने भएकोले ठुलो इन्भेस्ट नगरिकन साधारण हिसाबमा चित्त बुझाएर साधारण काम गरेर अगाडि बढ्न सक्नुहुनेछ तपाईँ मिथुन राशिको लागि।
कर्कट राशि,
तपाईँ कर्कट राशिको हुनुहुन्छ। तपाईँको विशेष गरेर तेस्रो स्थानमा सूर्य, पराक्रम हाउसमा सूर्य बसेको कारणले गर्दा तपाईँको निकै आत्मविश्वास बढ्न सक्ने हुन्छ। तपाईँको चतुर्थ स्थानमा बुध हुनेछ असोज महिनाको तेस्रो र चौथो हप्तामा र तपाईँको घर परिवारसँगको सम्बन्ध सुदृढ हुने, साथीभाइसँगको सम्बन्ध सुदृढ हुने, करियरमा उन्नति प्रगति हुने, तपाईँ जे मेहनत गर्नुहुन्छ त्यो मेहनतको फलहरू प्राप्त हुन सक्ने, तपाईँले नयाँ गाडीहरू किन्नु पर्यो, नयाँ लोनहरू लिनु पर्यो, नयाँ इन्भेस्टहरू गर्नु पर्यो, बिजनेसमा अगाडि बढ्नु पर्यो भने तपाईँ कर्कट राशिको लागि निकै शुभ समय हुन सक्ने अवस्था हुन्छ र तपाईको जीवन यसै पनि यो केही महिनामा परिवर्तन हुँदैछ राहुको कारणले गर्दा र त्यो असोज महिना पनि तपाईको लागि निकै महत्त्वपूर्ण समय छ। तपाई नयाँ जबमा ट्रान्सफर हुँदै हुनुहुन्छ, प्रमोसनमा चाहिँ जान चाहनुहुन्छ अथवा प्रमोसन होस् भन्ने चाहनुहुन्छ भने विशेष तपाईको शुभ समय रहनेछ। तपाईको खर्च केही बढ्न सक्ने अवस्था त रहन्छ र खर्च बढे तापनि तपाईको जो साथीभाइ हुनुहुन्छ अथवा आफ्नो दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, घर परिवारको सबैको सहयोग पाउँदा निकै राम्रो हुन सक्ने अवस्था देखिन्छ। एजुकेसनको स्तर मध्यम छ, स्वास्थ्यको स्तर पनि मध्यम देखिन्छ। यो सँगसँगै तपाईको चाहिँ विशेष तपाईको मेहनत, तपाईको बल प्रयोग गरेर, बलबुत्ता प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईको लाइफमा केही सकारात्मक परिवर्तनको अवस्थाहरू चाहिँ सम्भव देखिन्छ। तपाई आफूले आफूलाई परिवर्तन गर्नको लागि चाहिँ सम्भव हुनुहुन्छ। त्यसैले मेहनत गरेर कुनै पनि रिस्क लिएर अगाडि बढ्नुभयो वा चाहिँ म यो काम गर्छु भनेर अगाडि बढ्नुभयो भने त्यो काम जरुर सफल हुने अवस्था चाहिँ देखिन्छ। र स्वाभाविक रूपमा सानोतिनो समस्या हुनु, स्वास्थ्यमा साधारण समस्या देखिनु अथवा कुनै न कुनै हिसाबमा चाहिँ असन्तुष्टिहरू आइरहनु अथवा चाहिँ मन खिन्नताले भरिरहनु त्यो तपाईँको स्वभाव हो, त्यो तपाईँको नेचुरल स्वभाव हो। तर यो समयमा असोज महिनामा, असोज महिनाको पनि तेस्रो र चौथो साता तपाईको जीवन परिवर्तन गर्न योग्य समय छ र यो समयमा कुनै प्लानिङ बनाएर काम गर्नुभयो भने अत्यन्त शुभ हुनेछ कर्कट राशिको लागि।
सिंह राशि,
तपाई सिंह राशिको हुनुहुन्छ, सूर्य कारक व्यक्तित्व हुनुहुन्छ, सूर्य धनस्थानमा गएको अवस्था छ। गोचरीय हिसाबमा त्यत्रो राम्रो अवस्था मानिँदैन। धनस्थानमा धन भरिपूर्ण हुन्छ भन्ने हुँदैन। कुनै न कुनै हिसाबमा तपाईको सञ्चित रकमहरू अथवा तपाईको धन चाहिँ खर्च हुन सक्ने वा इन्भेस्ट हुन सक्ने अवस्था हुन्छ सिंह राशिको लागि। तेस्रो स्थानमा बुध जाँदैछ र शुक्र कारक भावमा छ। यसले तपाईको उन्नति प्रगति गराउन सक्ने, विलासी जीवन हुन सक्ने, घुमफिर यात्राहरू हुन सक्ने, कुनै खास क्षेत्रबाट केही साधारण प्रगतिहरू पाउन सक्ने अवस्था हुन्छ। मङ्गलको कारणले गर्दा तपाईको अनावश्यक झन्झटमा फस्नुपर्ने अवस्था पनि आउन सक्छ। तर सङ्घर्ष जति जेसुकै भए पनि तपाईको असोज महिनालाई हेर्ने हो भने असोज महिनाको दोस्रो र तेस्रो हप्ता यो बीचको समयमा नै तपाईले कुनै नयाँ जब पाउन सक्ने वा कुनै नयाँ किसिमको काम गर्न सक्ने, नयाँ सोचाइहरू बन्न सक्ने, कुनै नयाँ प्लानिङहरू बन्न सक्ने, घर परिवारसँग सम्बन्धमा सुमधुर हुन सक्ने अथवा तपाईको वैवाहिक जीवनलाई लिएर, करियरलाई लिएर केही सकारात्मक सोचहरू आउन सक्ने, तपाईले निकै आफूलाई चाहिँ निकै क्षमतावान बनाउन सक्ने अवस्था छ। त्यो तपाईँ आफै बनाउन सक्नुहुन्छ। बुधको कारणले गर्दा वा बुधको गोचरीय हिसाबले गर्दा निकै बुद्धि विवेकहरू बढ्न सक्ने अवस्था हुन्छ। स्वास्थ्यमा मध्यम अवस्था छ र विशेष गरेर एजुकेसनमा निकै मध्यम अवस्था छ। तपाईँ एजुकेसनमा विद्यार्थी हुनुहुन्छ भने साधारण नै समय जानेछ। तर विशेष गरेर तपाईँ जो व्यापार क्षेत्रमा हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने निकै उन्नतिको समय जान सक्ने हुन्छ। तपाईँको जीवनमा केही नयाँ सकारात्मक प्रगतिहरू चाहिँ अवश्यमेव हुनेछन्। यो सँगसँगै भाग्यको अवस्था मजबुत छ र तपाईँको कर्म पनि मजबुत रहनेछ र भाग्य र कर्मले गर्दा तपाईँले आफ्नो लाइफलाई अगाडि बढाउन सक्ने चाहिँ असोज महिना देखिन्छ र असोज महिनामा तपाईँको जीवनमा प्रगति छ। ट्रान्सफर हुनुपर्यो, करियरमा नयाँ जबहरू प्राप्त गर्नुपर्यो अथवा कुनै न कुनै क्षेत्रमा तपाईँले इन्भेस्ट गरेबाट प्रोफिटहरू पाउनुपर्यो, अत्यन्त शुभ समय देखिन्छ। प्रोफेसनल लाइफमा त तपाईँको केही सकारात्मक उन्नति प्रगतिको आशा गर्न सक्नुहुन्छ। तर व्यक्तिगत जीवनमा केही साधारण समस्याहरू आउनु अथवा चुनौतीहरू रहनु अथवा मनमा चाहिँ तनावहरू उत्पन्न हुनु अथवा चाहिँ मन विचलन हुनु वा अस्थिर हुनु त्यो साधारण कुरा हो। तर जे कुराले तपाईँ अगाडि बढ्दै हुनुहुन्छ त्यो कुरा स्ट्रङ हुनेछ वा तपाईँको करियर लाइफ हुन्छ अथवा तपाईँको इज्जतको कुरा हुन्छ, तपाईँको बोल्ने क्षेत्रमा चाहिँ एकदमै प्रशंसा हुन सक्ने हुन्छ। तपाईँ कुनै पनि क्षेत्रमा आफ्नो बोलीको कारणले गर्दा निकै अगाडि आउन सक्ने अवस्था छ, समाजमा चिनिन सक्ने अवस्था छ, तपाईँको निकै जुझारु भएको अवस्था पनि देखिन्छ। त्यसैले तपाईँ सिंह राशि हुनुहुन्छ भने कुनै खास कारणले गर्दा तपाईँको जीवनमा उत्तम प्रगतिहरूको अवस्था अगाडि बढाउनको लागि निकै मेहनत कोसिस गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ सिंह राशिको लागि शुभ समय छ।
कन्या राशि,
तपाईँ कन्या राशिको हुनुहुन्छ र विशेष गरेर तपाईँको असोज महिनाको पहिलो सातामा कन्या राशिमै बुध र सूर्यको बुधादित्य राजयोगको अवस्था छ। निकै भरपुर राम्रो समय हो र तेस्रो र चौथो हप्ता पनि बुधको अवस्था चाहिँ सेकेन्ड हाउसमा हुनेछ, धन स्थानमा तपाईँको ब्याङ्क ब्यालेन्स बढ्न सक्ने अवस्था हुन्छ। कुनै पनि क्षेत्रमा तपाईँ बिजनेसम्यान हुनुहुन्छ वा बिजनेस गर्दै हुनुहुन्छ भने त अत्यन्त शुभ समय छ र तपाईँको बिजनेसमा निकै ठुलो प्रोफिटको अवस्था छ। तपाईँको लाइफले नयाँ प्रगतिको अवस्था लिन सक्ने हुन्छ। जे जस्तो समस्याहरू थियो त्यो हटेर जान सक्ने अवस्था हुन्छ र तपाईँको जे हुँदैछ अब शुभ हुँदैछ भनेर सम्झिनु भयो हुन्छ। तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने, तपाईँ सरकारी क्षेत्रमा कामदारको रूपमा हुनुहुन्छ अथवा चाहिँ काम गर्नुहुन्छ सरकारी क्षेत्रमा, कुनै पनि प्राइभेट कम्पनीहरूमा काम गर्नुहुन्छ, तपाईँको जब छ भने जबमा मध्यम अवस्था हुन सक्ने अवस्था रहन्छ, तर तपाईँको एक्स्ट्रा इन्कमहरूको अवस्था हुन्छ। तपाईँ त्यसलाई काम गरेर अझ बढी समय काम गरेर पनि एक्स्ट्रा इन्कमहरू लिन सक्नुहुनेछ। तपाईँलाई धनमा वृद्धि हुनेछ र फँसेको पैसाहरू उठ्न सक्ने हुन्छ। तपाईँको लामो समयदेखि समस्या छ भने टुङ्गिन सक्ने अवस्था हुन्छ। तपाईँ जे चाहनुहुन्छ त्यो प्राप्त गर्न सक्ने अवस्था छ पैसाको हिसाबमा। स्वास्थ्यको हिसाबमा मध्यम र साधारण समय देखिन्छ। भाग्य मध्यम छ। एजुकेसन निकै कमजोर छ। त्यसैले तपाईँले आफूलाई अगाडि बढाउनुहुन्छ भने इन्कमको क्षेत्रमा अगाडि लान सक्नुहुन्छ। तपाईँ कुनै नयाँ काम गर्छु भनेर अगाडि बढ्नुभएको छ भने नयाँ कामको थालनी हुन सक्ने अवस्था छ। तपाईँको सरकारी मुद्दा मामिला, कोर्ट केस यावत कुराहरू थियो भने त्यो सजिलै हटेर जान सक्ने अवस्था हुन्छ। तपाईँ न्यायिक हुनुहुन्छ भने तपाईँको जित हुनेछ। तपाईँको बाणी दमदार हुनेछ। बोल्ने क्षेत्रमा एकदमै सकारात्मक अवस्थाहरू देखिनेछन्। समाजले तपाईँलाई एकदमै सामाजिक रूपमा नै केही खास व्यक्ति घोषणा गर्न सक्ने अवस्था छ। तपाईँ सदनमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ, कुनै ठाउँमा हुनुहुन्छ, तपाईँले बोल्नुपर्ने अवस्था छ भने तपाईँले स्पष्ट मनका कुराहरू राख्न सक्नुहुनेछ। यो निकै सकारात्मक समय हो। असोज महिनाले तपाईँलाई धेरै कुरा दिएर मात्रै जानेछ। समय आउँछ पर्खिँदैन भने जस्तो अवस्था छ र तपाईँले जति लिन सक्नुहुन्छ असोज महिनाबाट त्योभन्दा बढी असोज महिनाले दिने हुन्छ। र तपाईँ खास कुराको लागि कुनै काम गर्छु भनेर चाहिँ कुन दिन हुन्छ भनेर काहीँ कतै सोध्दै हुनुहुन्थ्यो भने यो असोजको दिनहरूमा हुन्छ। त्यो पनि दोस्रो र तेस्रो हप्ता वा बीचको समय अत्यन्त सुन्दर समय हुनेछ र तपाईँको जीवनमा निकै सकारात्मक फलिफापहरू हुनेछन्। र अलिकति सङ्घर्ष हुन्छ वा मनमा तनाव छ वा चाहिँ मेरो यो काम बनिरहेको छैन वा चाहिँ तपाईँको मानसिक अस्थिरता छ, चिन्ता छ, साथीभाइसँगको सम्बन्ध, घर परिवारसँगको सम्बन्ध, स्वास्थ्यमा बाधा, खर्च बढी, यात्रामा कठिनाई यावत छँदैछ भने त्यो त छँदैछ, त्यसमा अलिकति मात्रै कम हुन सक्छ। तर जे नयाँ हुँदैछ त्यो खास हुँदैछ भनेर तपाईँ कन्या राशिले बुझ्न सक्नुहुनेछ। तपाईँको जीवनमा चुनौतीहरू पनि छन्, तर चुनौती बाहिर पनि उन्नतिहरू पनि छ। त्यो उन्नतिले तपाईँको लाइफलाई निकै अगाडि बढाउन सक्ने अवस्था छ। लग्जरियस कुनै गाडीहरू किन्नु छ, स्कुटर, मोबाइल फोन्स अथवा ल्यापटप्स जेसुकै खरिद गर्नुहोस्, त्यो अत्यन्त शुभ समय हुनेछ। जब बुध र शुक्रले दिन्छ तपाईँको जीवनमा निकै राम्रो दिने अवस्था हुन्छ र तपाईँ कन्या राशिको हुनुहुन्छ, बुध शुक्र नै तपाईँको कारक हो। अलिकति अकारक त सूर्य हो, घमण्ड बढाउन सक्ने अवस्था हुन्छ। तपाईँ काहीँ पनि जम्मा कुनै पनि ठाउँमा बोल्नुपर्दा वा काहीँ पनि कुनै व्यवहार गर्नुपर्दा तपाईँको घमण्डले थिच्न सक्ने हुन्छ। तपाईँको औराको लेभल बढेर जान सक्ने अवस्था छ। यसलाई कम गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। निकै चुनौतीपूर्ण समयलाई तपाईँले पछाडि राख्दै हुनुहुन्छ र तपाईँ अगाडि जाँदै हुनुहुन्छ। अब सुध्रिने समय छ र सकारात्मक भाइबहरू प्राप्त गर्ने समय छ। यो समय निकै राम्रो र सफलतापूर्ण हुने देखिन्छ, विशेष गरेर कन्या राशिको लागि। स्वास्थ्यमा अथवा व्यापक अरू जे कुराहरू छ त्यसमा मध्यम फलहरू प्राप्त हुनेछ। वैवाहिक जीवन मध्यम हुनेछ, लभ सम्बन्ध साधारण हुनेछ, कुटुम्बसँगको सम्बन्ध उत्तम हुनेछ वा कुनै केही कुरामा चाहिँ विवाह गर्न चाहनुहुन्छ वा कुनै खास क्षेत्रमा चाहिँ तपाईँले नयाँ सम्बन्धहरू बनाउनु पर्ने अवस्था छ भने यसमा शुभ समय छ। र तपाईँको विशेष गरेर प्रभावले, तपाईँको व्यक्तिगत प्रभावले आफूलाई निकै अगाडि लिएर जान सक्नुहुनेछ। र कन्या राशिको लागि जे हुँदैछ शुभ हुँदैछ र आउने असोज महिना तपाईँको लागि अत्यन्त शुभ छ। र तपाईँको जीवनमा चाहिँ ग्रहले के चाहिँ अपिल गरेको छ भने नयाँ इन्भेस्ट गर्नुहोस् र नयाँ सफलता हासिल गर्नुहोस् भनेर बुध ग्रहले अपिल गरेको कारणले गर्दा नयाँ क्षेत्रमा लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ कन्या राशिको लागि।
तुला राशि,
तपाईँ तुला राशिको हुनुहुन्छ। तुला राशिको लागि द्वादश सूर्य हुन्छ। तपाईँको असोज महिनामा खर्च एकदमै हाई लेभलमा जान सक्छ। तर के हुन्छ भने बुध सर्नेसँगै तपाईँको लग्न स्थानमा बुध आउने हुन्छ। तपाईँको बुध विशेष गरेर अत्यन्त कारक भावमा वा चाहिँ विशेष गरेर फर्स्ट हाउसमा आउने कारणले गर्दा तपाईँको व्यापारको क्षेत्र निकै राम्रो हुन सक्ने अवस्था छ। जे कुरा पहिलेदेखि सोचाइमा हुनुहुन्छ त्यो कुराहरू चाहिँ प्राप्त गर्न सक्ने अवस्था हुन्छ। शुक्र पनि कारक भावमा र कारक अवस्थामा रहेको कारणले गर्दा तुला राशिको लागि निकै उन्नतिको समय देखिन्छ। र विशेष गरेर तपाईँ शुक्र कारक हुनुहुन्छ। शुक्र चाहिँ विशेष गरेर अत्यन्त कारक हुने समय असोज महिनाको तेस्रो र चौथो हप्तामा हुनेछ। शुक्रको एकादश स्थानको अवस्थाले तपाईँलाई चलायमान सम्पत्तिहरू प्राप्त हुन सक्छ वा कुनै क्षेत्रमा चाहिँ सम्पत्तिहरू चलायमान हुन सक्ने अवस्था हुन्छ। यो सँगसँगै इज्जत प्रतिष्ठा मान सम्मानमा वृद्धि हुनेछ। भाग्य निकै मजबुत हुनेछ र खर्च हुन्छ।
या खर्चको कारणले अथवा टाढा पैसाहरू पेमेन्ट गर्नुपर्ने अवस्था हुन्छ। विदेशमा हुनुहुन्छ भने आफ्नो देशमा पैसा पठाउनु पर्ने अवस्था हुन्छ, आफ्नो देशमा हुनुहुन्छ भने त्योभन्दा बाहिरी चाहिँ पैसा पठाउनु पर्ने अवस्था हुन्छ वा त्यो हिसाबमा आफ्नो परिवारलाई यसरी खर्चहरू बाँड्नुपर्ने वा कसैलाई दिनुपर्ने अवस्था हुन्छ। यो द्वादश सूर्यले तपाईँलाई केही कमजोरीको महसुसहरू गराउन सक्ने हुन्छ। तर शुक्र र बुध अत्यन्त कारक भएको कारणले गर्दा तपाईँको उन्नति प्रगति लगभग निश्चित छ। यो सँगसँगै केही सङ्घर्षहरू, बाधा व्यवधानहरू केन्द्रभन्दा बाहिर गोचरमा बस्ने ग्रहहरूले निकै केही उपलब्धि भन्दा कमजोर अवस्थाहरू ल्याउन सक्ने हुन्छ। तर रोकिएका कामहरू बन्नेछन्, लामो समयदेखि नभइरहेका कामहरू बन्ने अवस्था हुन्छ। तपाईँको लागि केही खास बन्न सक्ने अवस्था छ र स्वास्थ्यमा निकै मध्यम समय देखिन्छ र प्रेम सम्बन्ध वैवाहिक जीवनमा मध्यम समय छ। उन्नति प्रगति वा आफ्नो अनुशासनमा चाहिँ अगाडि बढ्न सक्ने अवस्था छ र तपाईँको लग्नमा बस्ने बुधको प्रभावले गर्दा तपाईँको व्यवहार, बोलीचाली, व्यापार जस्तो हुन सक्ने अवस्था वा चाहिँ वाणिज्य कारक जीवन हुन सक्ने अवस्था देखिन्छ र यसबाट चाहिँ भरपुर फाइदा लिन सक्नुहुनेछ। प्रोफेसनल लाइफमा राम्रै तरिकाले अगाडि बढ्न सक्ने र पर्सनल लाइफमा चाहिँ केही बाधा व्यवधान समस्या वक्री मङ्गलको कारणले गर्दा र विशेष गरेर बृहस्पति र केतु राहुको कारणले गर्दा केही सानोतिनो अल्झनहरू आउन सक्ने अवस्था रहन्छ। बाँकी एकदमै असोज महिना शुभ जाने हुन्छ, विशेष गरेर चाहिँ तुला राशिको लागि।
वृश्चिक राशि,
तपाईँ वृश्चिक राशिको हुनुहुन्छ। वृश्चिक राशिको लागि कारक मङ्गल बन्छ, वक्री अवस्थामा छ। तपाईँलाई निकै मङ्गलले घुमाउन सक्ने अवस्था हुन्छ। तर एकादश स्थानमा सूर्यको अवस्था छ। आत्मविश्वास बढ्ने, नयाँ इन्कमहरू थपिने, मेहनत गरेको क्षेत्रबाट चाहिँ निकै प्रगतिहरू हुन सक्ने, सङ्घर्षमा कम हुने, सोचाइहरू चाहिँ जुन नेगेटिभ सोचाइहरू हुन्छ त्यो हटेर जान सक्ने अवस्था हुन्छ। यात्राहरू हुन सक्ने हुन्छ। परिवारमा धेरै बेर कुराकानी हुन सक्ने अवस्था हुन्छ वा तपाईँको निकै जोसिलो हुनुहुनेछ, शरीरको औरा बढ्न सक्ने हुन्छ, तपाईँको प्रगतिहरू देखिन सक्ने अवस्था हुन्छ। सङ्घर्ष निकै कम भएर जानेछ र निकै ठुलो उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। के चाहिँ हुँदैन भनेर तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँको पर्सनल लाइफमा जे जस्ता कुराहरू छन् ती यथावत रहनेछन् र बाँकी जे कुराहरू नयाँ तरिकाले आउँछ तपाईँको लाइफमा त्यो निकै राम्रो हुनेछ। लामो समयदेखि तपाईँको बिजनेस बन्द छ भने बिजनेस सुचारू हुन सक्ने अवस्था छ। सुचारू गर्दै हुनुहुन्छ भने त्यो चल्न सक्ने अवस्था हुन्छ र केही सकारात्मक उन्नति हुन्छ। समयले ठगिरहेको अवस्था छ भने ठगेको समयले चाहिँ अब केही दिन थाल्ने अवस्था हुन्छ। प्रकृतिको नियमसँग बाँध्नेछ तपाईँलाई, अनुशासनहरू पैदा हुनेछ र लाइफमा केही सकारात्मक परिवर्तनको अनुभूति हुनेछ। बुध गोचरी हिसाबमा द्वादश स्थानमा जानाले सङ्घर्ष अलिकति टाढा विदेशबाट अथवा कतै टाढाबाट तपाईँलाई कुनै इन्कम हुँदै थियो भने त्यसमा रोकावट हुन सक्ने अवस्था हुन्छ। तपाईँ जे गर्दै हुनुहुन्छ, तपाईँको हातमा जे कुरा प्राप्त हुन्छ त्यसबाट चाहिँ तपाईँको प्रगति हुन सक्ने अवस्था हुन्छ। तपाईँको कुनै न कुनै किसिमबाट तपाईँलाई सङ्घर्षको महसुस मात्रै भएको छ भने त्यो चाहिँ हटेर जान सक्ने अवस्था हुन्छ। लाइफमा केही हुने रहेछ है, अब यो मानसिक चिन्ता केही पनि होइन भन्ने कुरा चाहिँ सूर्यले दिन सक्ने अवस्था हुन्छ। तपाईँ यसै पनि शक्तिशाली त हुनुहुन्छ, तर शक्तिशाली मध्ये पनि शक्तिशाली बनाउने ग्रह सूर्य नै हुन्छ र यो सूर्य एकादशमा बस्नु अत्यन्त शुभ मानिन्छ। शुक्रको कारणले गर्दा विलासितामा ध्यान जान सक्ने हुन्छ, विपरीत लिङ्गीसँगको आकर्षण बढ्न सक्ने हुन्छ र तपाईँको एजुकेसन निकै कमजोर हुन सक्ने अवस्था हुन्छ। स्वास्थ्यमा निकै केयर गर्नुपर्ने अवस्था छ, त्यसैले तपाईँले स्वास्थ्यलाई केयर गर्दै अगाडि बढ्नुभयो भने शुभ हुनेछ। तपाईँको कुनै पनि एउटा सानो हेलचेक्रियाले गर्दा द्वादश स्थानको बुध निकै अकारक हुन्छ, तपाईँको निकै बाधा व्यवधानहरू आउन सक्ने हुन्छ। कुनै पनि कुरालाई हेलचेक्रिया नगरिकन तपाईँ अगाडि बढ्नुपर्ने अवस्था छ। बुद्धि विवेक कमजोर हुन सक्छ र तपाईँ जे चाहँदै हुनुहुन्छ त्यो चाहेको कुराहरू प्राप्त भएन भने बेला बेला सानोतिनो अल्झनहरू आउन सक्ने हुन्छ। त्यो अल्झनले तपाईँलाई चुनौतीहरू दिन सक्ने हुन्छ। त्यो चुनौतीलाई हटाउने काम चाहिँ सूर्यसँग सम्बन्ध राख्छ। त्यसैले एकादशको सूर्यले तपाईँको लाइफमा असोज महिनामा निकै प्रगति गराउन सक्ने अवस्था छ। असोज महिनाको सुरुकै दिनमा तपाईँलाई खास उपलब्धिको महसुस भएको चाहिँ भान हुनेछ र आफ्नो लाइफमा के गर्ने, कता जाने भन्ने बाटो पनि प्राप्त गर्न सक्नुहुनेछ। पुरा असोज महिना तपाईँको लागि शुभ समय छ। वैवाहिक जीवन मध्यम हुनेछ, प्रेम सम्बन्ध मध्यम हुनेछ, एजुकेसन त कमजोर हुँदैछ र यो सँगसँगै तपाईँको जे जस्तो व्यक्तिगत जीवनका कुराहरू छन् ती मध्यम छन् र प्रोफेसनल लाइफमा केही मेहनतले अगाडि बढ्न सक्नुहुनेछ। भाग्य साधारण छ, तपाईँको मेहनत गर्ने क्षेत्र निकै राम्रो भएकोले गर्दा मेहनत गरेर अगाडि बढ्न सक्नुहुनेछ। यात्राको अवस्थालाई, टाढा जाने कुरालाई चाहिँ अलिकति थाँती राखेर अर्को महिना गरेर यो महिना चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ मेहनत गर्नुभयो भने निकै शुभ हुनेछ वृश्चिक राशिको लागि।
धनु राशि,
धनु राशिको लागि तपाईँको चतुर्थ स्थानमा मङ्गल वक्री भएको अवस्था छ। घर परिवार, साथीभाइ, सम्बन्ध यावत कुरामा जे जस्तो कुरा तपाईँको नजिक वरिपरिको हुन्छ त्यो कुराले तपाईँलाई डिस्टर्ब गर्ने हुन्छ। तर तपाईँको दशौं स्थानमा सूर्य छ।
तपाईको जबमा प्रमोसन हुन सक्ने, निकै फलिफापै फलिफापको अवस्था, करियरको लाइफ निकै राम्रो, तर जुन व्यक्तिगत जीवन हुन्छ प्रोफेसनल लाइफमा राम्रै भए तापनि व्यक्तिगत जुन पर्सनल लाइफ हुन्छ यसमा निकै समस्याहरू आउन सक्ने हुन्छ, मानसिक अस्थिरताहरू हुन सक्ने हुन्छ, चिन्ता बढ्ने, घमण्ड बढ्ने, म यो गर्न सक्छु भन्ने भावना बढ्ने, यसले गर्दा तपाईँलाई पछाडि धकेल्न सक्ने हुन्छ। तर फलिफाप कतिखेर हुन्छ भने दशम स्थानको सूर्यले जब एकादश स्थानमा चाहिँ बुध जाने अवस्था हुन्छ र दशम स्थानमा सूर्य हुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने त प्रमोसनहरू पक्का हुन्छ। प्रमोसन हुनु भएन भने पनि ट्रान्सफरको अवस्था या कुनै के खास हुँदैछ तपाईँको जीवनमा, यो चाहिँ तपाईँले भुल्नु हुँदैन। र तपाईँ जे कुरा पाउँदै हुनुहुन्छ त्यो ठुलो कुरा हो। तपाईँ सानो कुरा भनेर लिनु भएन वा लिन चाहनु भएन भने त्यसले आउने लाइफमा एकदमै ठुलो घाटाको अवस्था दिनेछ। त्यसैले असोज महिना तपाईँले केही कुरा लिनुपर्ने हुन्छ। तपाईँको दिन सुरु भएको अवस्था छ, तपाईँको असोज महिनाले धेरै कुरा दिँदैछ र असोज महिनामा तपाईँको विशेष गरेर दोस्रो तेस्रो हप्तामा निकै सफल समय बित्नेछ र यसले तपाईँको लाइफलाई नयाँ तरिकाले अगाडि बढाउन सक्ने अवस्था हुन्छ र तपाईँको जीवनमा मैले केही पाएँ भन्ने खुसी हुन सक्ने अवस्था छ। आत्मविश्वास बढ्नेछ, शारीरिक तेजहरू ऊर्जाहरू बढ्नेछन्, औराहरू बढ्नेछ र तपाईँको जीवनले केही नयाँ खुसीहरू प्राप्त गर्न सक्ने अवस्था हुन्छ। र जीवन सङ्घर्षपूर्ण छ भन्ने लागिरहन्थ्यो भने यो सङ्घर्षपूर्ण समय हट्ने हुन्छ र केही खुसी पनि आउँदो रहेछ भन्ने कुराको चाहिँ एहसास दिलाउने काम चाहिँ विशेष गरेर सूर्यले गर्नेछ। र मङ्गल र सूर्यको बराबर कनेक्सनले गर्दा तपाईँ सरकारी लेभलको कुनै खास पोस्टमा हुनुहुन्छ वा अधिकृत बराबर हुनुहुन्छ भने त तपाईँको लाइफमा निकै सकारात्मक सफलताको समय छ। तपाईँलाई जे हुन्छ त्यो मान्नुपर्ने अवस्था छ र जे कुरा प्राप्त गर्नुहुन्छ त्यसलाई स्वीकार गर्नुपर्ने अवस्था छ। जे स्वीकार गर्नुहुन्छ त्यसलाई तपाईँलाई निकै उत्तम बनाउने अवस्था छ र तपाईँको लाइफमा निकै प्रगति उन्नतिको समय देखिन्छ। तपाईँ अब चाहनुहुन्छ कि मेरो जब पनि होस्, बिजनेस पनि होस्, प्राइभेट क्षेत्रमा मैले चाहिँ आफ्नो व्यक्तिगत हिसाबमा केही इन्भेस्ट गर्न सकौँ, जो चाहिँ घरमै बसेर 2-3 घन्टा काम गर्न सकौँ, जुन चाहिँ नाइटको समय होस् वा मर्निङको समय होस्, अफिस जानुभन्दा अगाडि म चाहिँ विशेष गरेर केही आफ्नो लागि पनि गरौँ अथवा आफ्नो ऊर्जा कति छ त्यसलाई समाजमा देखाउँ भनेर कुनै काम गर्न चाहनुहुन्छ भने धनु राशिको लागि समय आएको छ। असोज महिनाको विशेष गरेर मिड विकहरू अत्यन्त शुभ हुनेछ र तपाईँको जीवनमा निकै राम्रो प्रगतिहरूको अवस्थाहरू चाहिँ सिर्जना हुन सक्ने अवस्था हुन्छ। तपाईँको लागि यसै पनि बृहस्पतिले पनि साथ दिएको अवस्था, यसै सूर्यले साथ दिएको अवस्था, बुधले साथ दिएको अवस्था, शुक्र पनि एकदमै लग्जरियस ग्रह हो, यसले पनि साथ दिएको अवस्था छ र तपाईँको जीवनमा केही खास हुँदैछ र यसले लाइफमा चाहिँ प्रगतिहरू दिन सक्ने हुन्छ। तपाईँको वरिपरि जे कुरा हुन्छ सधैँ वरिपरि हुन्छ, साथीभाइ हुनुहुन्छ, घर परिवारको सम्बन्धको कुरा हुन्छ, हस्बेन्ड वा वाइफ हुनुहुन्छ, लभ पार्टनर वा लाइफ पार्टनर हुनुहुन्छ, यो यावत वरिपरि हुनुहुन्छ अरे उहाँबाट के वितृष्णा वा असन्तुष्टिहरू पैदा हुनसक्छ। उहाँले चाहिँ खुसी दिन सक्नु भएन मलाई भन्ने कुराको महसुस हुनसक्छ। परिवारको सदस्यहरूले चाहिँ उसले किन यस्तो व्यवहार देखाउँछ भनेर तपाईँमाथि अम्ला ठड्याउन सक्ने अवस्था छ। तर यो कुरा तपाईँ यो कुरामा चाहिँ नलागिकन तपाईँ जे मनले भन्छ त्यो कुरा स्वीकार गरेर अगाडि बढ्नुभयो भने निकै शुभ हुनेछ। कुनै पनि कुरामा विचलित नभई अगाडि बढ्न सक्नुहुनेछ र विशेष धनुराशिको लागि अत्यन्त शुभ समय छ र धनुराशिको लागि चाहिँ विशेष खास काम गर्नको लागि वा बिजनेस इन्भेस्ट यावत कुरालाई अगाडि बढी चलायमान बनाउनको लागि विशेष समय भएकोले गर्दा धनुराशि तपाईँ भाग्यशाली हुनुहुन्छ असोज महिनामा।
मकर राशि,
तपाईँ मकर राशि हुनुहुन्छ र मकर राशिको लागि भाग्यस्थानमा सूर्य छ गोचरीय हिसाबमा, यो राम्रो मान्दैन। र जुन ग्रह अनुशासनसँग सम्बन्धित हुन्छ, आत्मविश्वाससँग सम्बन्धित हुन्छ, सरकारी जागिर प्राइभेट जबहरूसँग सम्बन्धित हुन्छ वा जुन चाहिँ म्यानेजरको कारक हो, त्यहाँभन्दा माथि सरकारी पोस्टहरूको कारक हो, त्यो नै भाग्यस्थानमा आएर बस्दा राम्रो हुनुपर्ने हो। तर गोचरीय हिसाबमा यसलाई राम्रो मान्दैन र तपाईँको जीवनमा जे कुराहरू छ त्यसमा सङ्घर्ष र समस्याहरू उत्पन्न हुन सक्ने हुन्छ। भाग्यस्थानको बुध त्यति स्ट्रङ मान्दैन, यसले पनि व्यवधान दिन सक्ने अवस्था हुन्छ। तपाईँको चाहिँ विशेष गरेर शनि कारक हुनुहुन्छ, शनि द्वादश स्थानमा छ, यसै पनि केतुसँगको अवस्था पार भइसके तापनि तपाईँलाई यसले पनि राम्रो काम गर्दैन। र तपाईँ के चाहिँ हो भने तपाईँको जब मिड विक हुन्छ वा सेकेन्ड विक थर्ड विक हुन्छ असोज महिनाको वा फोर्थ विक हुन्छ, यसमा चाहिँ बुधको परिवर्तन दशम स्थानमा हुन्छ। दशम स्थान करियर हाउस हो। करियर हाउसमा जब बुध जाने हुन्छ तपाईँको निकै ठुलो लाइफमा परिवर्तन हुन सक्ने अवस्था हुन्छ। जबको हिसाबमा नयाँ जब तपाईँको स्टार्ट हुन सक्छ, नयाँ कामहरू बन्न सक्छन्। तपाईँको कुनै पनि कर्पोरेट क्षेत्रको, सेयर मार्केटको यावत क्षेत्रको कामहरू छ भने त्यसमा प्रफिट अवश्य मेव हुन सक्ने हुन्छ।
मार्केटिङ फिल्डमा हुनुहुन्छ भने सबैभन्दा उत्तम हुन्छ, वा तपाईँ मेडिकल फिल्डमा हुनुहुन्छ त्यो पनि सबैभन्दा राम्रो हुनेछ। र तपाईँको विशेष गरेर पहिलो साता जे जस्तो भए पनि असोज महिनाको बाँकी त्यहाँदेखिको समय निकै राम्रो हुन सक्ने अवस्था देखिन्छ। तपाईँको अष्टम स्थानमा गोचर गर्नेछ विशेष गरेर शुक्रले, र शुक्रको गोचर अथवा चाहिँ सप्तम स्थानमा शुक्रको गोचर, यो गोचरमा यो दुईटा हाउस राम्रो मान्दैन शुक्र ग्रहको लागि विशेष गरेर। यसले तपाईँको वैवाहिक जीवनमा समस्या अथवा चाहिँ विशेष गरेर सम्बन्धमा समस्या, तपाईँलाई के हुन्छ भने तपाईँको जुन इनर्जी लेभल हुन्छ वा चाहिँ तपाईँको विपरीत लिङ्गीसँगको आकर्षण हुन्छ त्यो एकदमै तीव्र हुन्छ, वा बारम्बार भेट्न मन लाग्ने वा चाहिँ त्यो कुराहरूमा त एकदमै बढी गर्न मन लाग्ने, यो कारणले गर्दा तपाईँलाई समस्या चुनौतीहरू आउन सक्ने हुन्छ। तपाईँ कुनै केसमा पनि पर्न सक्नुहुने अवस्था हुन्छ। विशेष गरेर यो रोमान्टिक लभ सम्बन्धको हिसाबको चक्करमा लाग्नुभयो भने एकदमै कमजोर अवस्था हो, शुक्रले एकदमै समस्यामा ल्याउन सक्ने अवस्था छ। तर तपाईँ कर्मको हिसाबमा करियर हाउसको मालिक शुक्र बन्छ, त्यसैको घरमा बुध बस्नु राम्रो हो। जे कर्म गर्दै हुनुहुन्छ यसलाई चेन्ज गरेर नयाँ गर्छु अथवा चाहिँ म यसैमा अझ राम्रो गर्छु भन्नुभयो भने त्यो निकै राम्रो हुन सक्ने अवस्था हुन्छ। विशेष गरेर मिड विकहरू असोज महिनाको तपाईँको लागि निकै राम्रो हुनेछ मकर राशिको लागि। र मकर राशिको लागि खर्च अत्याधिक हुनेछ, यात्राहरू हुन सक्ने सम्भावना हुन्छ र अथवा चाहिँ विदेशबाट इन्कमहरू हुन सक्ने अवस्था हुन्छ। स्वास्थ्यमा निकै जटिल परिस्थिति हुन सक्ने अवस्था हुन्छ, स्वास्थ्यमा केयर गर्नुपर्ने अवस्था हुन्छ। लभ सम्बन्ध रोमान्टिक रिलेसनले एकदमै ब्याड मोड लिन सक्ने अवस्था हुन्छ। यसमा पनि तपाईँले आफूलाई सुरक्षित बनाउनु पर्ने अवस्था हुन्छ। विशेष गरेर केमा चाहिँ खास राम्रो हुन्छ भन्दा तपाईँको करियरभन्दा राम्रो चाहिँ अरू केही पनि हुँदैन। स्वास्थ्य, एजुकेसन, भाग्यको अवस्था कमजोरै छ। तपाईँको पराक्रम, तपाईँको मेहनत, तपाईँको जोस जाँगरले तपाईँको लागि चाहिँ निकै राम्रो गर्न सक्ने हुन्छ। धार्मिक क्षेत्रमा जान सक्ने, तपाईँ कुनै पनि संस्कृतिको हुनुहोस्, तपाईँको त्यो संस्कृतिसँग मिल्ने किसिमको धार्मिक यात्राहरू हुन सक्ने अवस्था हुन्छ। विदेशमा हुनुहुन्छ, कतै आफ्नो देशमा यात्रा हुन सक्ने हुन्छ अथवा आफ्नो देशमा हुनुहुन्छ, कतै आफ्नो जिल्लामा यात्रा हुन सक्ने अवस्थाहरू चाहिँ रहन्छ मकर राशिको लागि। तपाईँ म पहिलेदेखि नै चुनौतीमा छु, सङ्घर्षै सङ्घर्ष छ, समस्यै समस्यामा छु, मलाई चाहिँ बाधा व्यवधान छ, 4-5 महिनादेखि मेरो लाइफमा केही पनि भएको छैन अथवा चाहिँ म एकदमै समस्यामा छु भन्नुहुन्छ भने यो समस्या तपाईँको यथावत हुनेछ। यसमा चाहिँ तपाईँले हात उठाएर समर्पण गर्नुभयो हुन्छ, यो समस्या सकिँदैन। तर के चाहिँ राम्रो गर्न सक्नुहुन्छ भने आफ्नो करियरमा सुधार गर्न सक्नुहुन्छ, उन्नति प्रगतिमा सुधार गर्न सक्नुहुन्छ। करियर हाउसमा बसेको बुधले गर्दा तपाईँलाई निकै राम्रो सफलताहरू दिन सक्ने अवस्था छ र तपाईँको जीवनमा केही सकारात्मक उन्नति प्रगतिहरू हुन्छ। सूर्यको अवस्था र शनिको अवस्था, यो दुईटा अवस्थालाई गोचरीय हिसाबमा मात्रै हेरेर भन्ने हो भने तपाईँको केही पनि हुँदैन भन्न पनि सकिन्छ। तर जब ग्रहहरूको चेन्जिङको अवस्था हुन्छ, अरू ग्रहहरू पनि हुन्छन्, यो अवस्थालाई हेर्ने हो भने केही खास तपाईँले आफूलाई बनाउन सक्नुहुन्छ र तपाईँको जीवनमा केही प्रगति उन्नतिहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। मकर राशिको लागि विशेष समय छ।
कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनुहुन्छ, तपाईँको कारक शनि एकादशमै छ, तर तपाईँको जुन गोचरीय हिसाबमा सूर्यको द्वारा कुरा गर्ने हुन्छ हामीले, त्यो चाहिँ अष्टम स्थानमा छ। अष्टम स्थानमा सूर्यको गोचर बिल्कुल राम्रो मान्दैन। तपाईँको काम करियर रोकिन सक्छ, उन्नतिमा बाधा व्यवधान आउन सक्छ, गर्दै गरेको काम बिग्रिन सक्ने अवस्था छ। यो सूर्यले के अपिल गर्छ भने कुनै पनि नयाँ कुरामा इन्भेस्ट नगर्नुहोस् र कुनै पनि नयाँ क्षेत्रमा जाने कोसिस नगर्नुहोस् र कुनै पनि तरिकाले रिस्क नलिनुहोस् र कुनै पनि कोर्ट केसको फन्दामा नपर्नुहोस् भनेर सूर्य ग्रहले अपिल गरेको छ। यो अपिललाई तपाईँले स्वीकार गरेर अगाडि बढ्नुभयो। जे हुनुहुन्छ यथावतमा हुनुहुन्छ र जे गर्दै हुनुहुन्छ त्यसैमा ठिक छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ ठिक हुनुहुन्छ। र तपाईँ जे कुरालाई परिवर्तन गरेर म गर्न सक्ने अवस्थामा छु, म सक्छु, मसँग चाहिँ यति इन्भेस्ट गर्ने पैसा छ अथवा चाहिँ म यो लेभलको मान्छे हुँ र ग्रहहरूले कुनै प्रभाव पार्दैन भन्नुहुन्छ भने तपाईँ फस्नुभयो, यो कुरा लगभग निश्चित छ। र यो सँगसँगै तपाईँको विशेष चाहिँ बुधको र मङ्गलको र विशेष गरेर चाहिँ बृहस्पति केतुको अवस्था पनि साधारणै रहन्छ। यसले पनि खास सकारात्मक रूपमा सपोर्ट गर्दैन। त्यसैले असोज महिनामा तपाईँले दुःख पाउँदै हुनुहुन्छ, यो कुरा चाहिँ निश्चित छ। र यो दुःख पाउनु अगाडि तपाईँले के कुरामा ध्यान दिनु पर्यो भने तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यसलाई यथावत गर्ने र त्यसमा जे कुराहरू प्राप्त हुन्छ त्यसलाई मनले सहज र स्वीकार गर्नुपर्ने अवस्था छ र सङ्घर्षमय जीवनलाई अझ नयाँ तरिकाले खुसी लिएर चाहिँ जिउनु पर्ने अवस्था देखिन्छ कुम्भ राशिको लागि। र कुम्भ राशि तपाईँ त यसै पनि कुनै पनि कुरालाई चाहिँ एकदमै सहन नगरिकन चाहिँ लाइफलाई अगाडि बढाउँछु भन्ने किसिमकै हुनुहुन्छ। तपाईँको स्वभावले त कुनै पनि कुरामा सरेन्डर गर्न वा कुनै पनि कुरामा चाहिँ म तल परेर काम गर्छु भन्न दिँदैन। तर कहिलेकाहीँ यो परिस्थिति आउँछ जब तपाईँ मान्नुहुन्न भने समयले घुँडा टेकाउने हुन्छ। असोज महिनामा तपाईँले घुँडा टेक्नुपर्ने अवस्था भनेर सूर्यले भनेको छ। त्यसैले तपाईँ आफू सजग हुनुहोस् र लाइफलाई अगाडि बढाउने कोसिस गर्नुहोस्, यो अत्यन्त उत्तम हुनेछ। यो सँगसँगै तपाईँको स्वास्थ्यमा मध्यम रहनेछ। तपाईँको एजुकेसन निकै कमजोर हुनेछ। भाग्यले त्यत्रो ठुलो साथ दिँदैन, मेहनतले अलिकति साथ दिने हो। तपाईँको हातमा मेहनत छ, त्यसैले त्यही मेहनतलाई चाहिँ औजार बनाएर अगाडि बढ्नुभयो भने कुम्भ राशिको लागि राम्रो हुनेछ। यात्रा गर्नु छ, यात्रामा कठिनाइहरू हुन सक्ने अवस्था हुन्छ। नयाँ जबहरू गर्नु छ, नयाँ जबमा चाहिँ कुनै खास किसिमको जबहरू नपाउन सक्ने अवस्था हुन्छ। जे कुरा भित्रबाट प्राप्त गर्ने इच्छा छ तपाईँलाई भने त्यो कुरा चाहिँ प्राप्त हुँदैन, बाँकी एक दुईवटा कुराहरू चाहिँ प्राप्त हुन्छन्। वैवाहिक जीवन मध्यम रहनेछ, लभ लाइफको क्षेत्र कमजोर रहनेछ र विशेष गरेर एजुकेसन कमजोर, यावत क्षेत्र पर्सनल लाइफमा जे जस्तो कुराहरू छन् त्यो कमजोर हुनेछ। प्रोफेसनल लाइफमा त तपाईँको निकै डामाडोल बनाउन सक्ने अवस्था हुन्छ। त्यसैले कुनै कुनै महिना तपाईँले आफूलाई सजग बनाएर काम गर्नुपर्ने हुन्छ। आउने महिना त तपाईँको लागि छँदैछन्, तर असोज महिनामा निकै कमजोर अवस्था चाहिँ रहन सक्ने हुन्छ कुम्भ राशिको लागि।
मीन राशि,
तपाईँ मीन राशिको हुनुहुन्छ, तपाईँको बृहस्पति कारक हो, बृहस्पति दशम स्थानमा छ, यो निकै शुभ छ। तर गोचरी हिसाबमा सूर्य कहाँ छ भन्दा सप्तम स्थानमा छ, व्यापार हाउसमा छ, पत्नीको स्थानमा छ। र यो श्रीमतीसँगको सम्बन्ध अथवा चाहिँ लाइफ पार्टनरसँगको सम्बन्ध जो चाहिँ तपाईँको जीवनभर चाहिँ तपाईँसँग रहनुहुन्छ, उहाँ लाइफ पार्टनरको सम्बन्धमा चाहिँ समस्या आउन सक्ने हुन्छ। व्यापार व्यवसायमा उन्नति हुन सक्ने हुन्छ। र अष्टम स्थानमा चाहिँ बुधको गोचर पनि जाने हुन्छ र विशेष गरेर तपाईँको लाइफमा प्रगति हुन्छ वा ठुलो प्रगति गर्छु भनेर सोच्नु भएको छ भने जे गर्दै हुनुहुन्छ त्यसमा रोकावट आउन सक्ने अवस्था पनि हुन्छ। जब सूर्यको गोचरले काम गर्दैन वा सूर्य चाहिँ विपरीत भएर बस्छ अथवा सूर्यले चाहिँ खास तपाईँलाई सपोर्ट गर्दैन भने तपाईँले बुझ्नुपर्ने हुन्छ कि मेरो केही सङ्घर्षहरूको समय हुनसक्छ असोज महिना, मैले चाहिँ आफूलाई चाहिँ एकदमै केयरमा राख्नुपर्ने हुन्छ र सानो सानो कुरामा मैले चाहिँ विशेष गरेर ध्यान दिएर अगाडि बढेँ भने मात्रै मैले जित्न सक्छु भनेर चाहिँ विशेष गरेर मीन राशिले सोचिदिनु भयो भने अत्यन्त शुभ हुनेछ। मीन राशिको बक्री मङ्गल चाहिँ विशेष गरेर ठ्याक्कै तपाईँको शिरमै छ। बक्री मङ्गलले धेरै कुरामा चाहिँ माइन्ड लगाउने हुन्छ वा तपाईँले यस्तो किसिमको औरा दिन्छ कि तपाईँ एकै ठाउँमा शान्त भएर बस्न सक्नुहुन्न। यो कुराले पनि तपाईँलाई समस्या दिने हुन्छ। यसमा आर्थिक घाटा छ र यसले वैवाहिक जीवनमा चुनौती ल्याउन सक्ने अवस्था हुन्छ। सम्बन्धदेखि लिएर हरेक कुरामा बाधा व्यवधानहरू आउन सक्ने हुन्छ। तपाईँलाई निकै नै गाह्रो समय, गाह्रो अवस्थाहरू महसुस हुन सक्ने अवस्था हुन्छ। तपाईँ चुनौतीको घेराबन्दीमा त हुनुहुन्छ। यो सँगसँगै तपाईँको जन्मकुण्डलीमा सूर्य एकदमै स्ट्रङ छ वा बुध शुक्रको समय चाहिँ एकदमै स्ट्रङ छ भने मात्रै तपाईँले आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ, नत्र चाहिँ तपाईँलाई समस्याकै अवस्था देखिन्छ, चुनौतीकै अवस्था देखिन्छ। तपाईँ जे कुराहरू प्राप्त गर्न खोज्दै हुनुहुन्छ त्यसमा चाहिँ कठिनाइहरू नै छ। स्वास्थ्यको हिसाबमा मध्यम रहनेछ, एजुकेसनमा डामाडोलकै अवस्था छ। तपाईँ जे पढिराख्नु भएको छ अथवा चाहिँ तपाईँको एजुकेसन लाइफ जस्तो छ त्यसमा चुनौती आउन सक्ने हुन्छ। नयाँ बिजनेस स्टार्ट गर्नु पर्यो अथवा नयाँ बिजनेसमा जानु पर्यो अथवा चाहिँ पुरानो बिजनेसलाई चाहिँ एकदमै मल्टिप्लाई गरेर लिएर जानु पर्यो, यो किसिमको सोचहरू छ भने यसमा व्यवधान छ। तपाईँको लामो समयदेखि चाहिँ तपाईँको कुनै व्यापार बिजनेसहरू ठप्प छ, बन्द छ, यो चाहिँ खोलेर चलाउँदै हुनुहुन्छ भने निकै सोच्नुपर्ने अवस्था छ। तपाईँले के गर्दै हुनुहुन्छ वा के गर्दैछु म भनेर तपाईँले सोच्नुभयो भने अथवा दुई तिनचोटि सोचेर मात्रै आफ्नो चाहिँ सामानहरूको बिक्री गर्नुभयो अथवा कुनै अर्डर गर्नुभयो भने त्यो राम्रो हुन सक्ने अवस्था हुन्छ। तपाईँले चाहिँ कुनै ब्याङ्क कारोबारहरू गर्नु छ, कुनै किसिमको चाहिँ विभिन्न किसिमको कारोबारहरू गर्नु छ भने कारोबारमा त तपाईँले अत्यन्तै सजग हुनुपर्ने अवस्था छ, नत्र कारोबारले तपाईँले पछाडि धकेल्न सक्ने हुन्छ र एक महिनाले गर्दा तपाईँको यो 77 सालको वर्षै जान सक्ने हुन्छ। त्यसैले असोज महिना चाहिँ कृपया तपाईँ मीन राशिको लागि निकै शोचनीय अवस्थाहरू चाहिँ रहन सक्ने देखिन्छ। तपाईँको प्रोफेसनल लाइफलाई निकै केयर गरे तापनि पर्सनल लाइफको जे जस्तो झन्झटहरू छ त्यो यथावत छ र कहिलेकाहीँ जीवन भोग्नुपर्ने कुरा हो। यो जहिले प्रगति नै प्रगति हुन्छ वा कसैले प्रगति हुन्छ कसैले हुँदैन, जे भने पनि तपाईँले जे कुरा भोग्दै हुनुहुन्छ त्यो असोज महिनामा यथावत हुनेछ। यसमा व्यापक परिवर्तनको अवस्था देखिँदैन, यो कुरा चाहिँ स्पष्ट रूपमा छ। र यो सँगसँगै तपाईँको चाहिँ विशेष बृहस्पति, केतु, शनिको योग, यो यावत योगले चाहिँ घर परिवारसँग भेटघाट हुन सक्ने अथवा घर परिवारमा जान सक्ने अथवा कुनै कतै चाहिँ लामो समयदेखि तपाईँ कुनै ठाउँमा हुनुहुन्छ भने यात्राहरू गराउन सक्ने, टाढाको यात्राहरू हुन सक्ने अथवा चाहिँ लामो समयसम्म घर परिवारको मान्छे अथवा साथीभाइसँग भेटघाट बोलचालहरू हुन सक्ने, यो यावत कुराहरू चाहिँ देखिन्छ विशेष गरेर मीन राशिको लागि। र मीन राशिको लागि कुनै शुभ काम गर्नु छ, म चाहिँ यो शुभ काम हो अथवा चाहिँ विशेष गरेर समाजसेवा हो, यो काम गर्न चाहन्छु भन्नुहुन्छ भने त्यो शुभ छ। तर म यो काम गर्न चाहन्छु जसबाट चाहिँ मलाई एकदमै ज्यादा प्रफिट हुनुपर्छ भनेर भन्नुहुन्छ भने त्यो काम चाहिँ समस्या आउन सक्ने अवस्था रहन्छ। र तपाईँको चाहिँ विशेष गरेर तपाईँले के कुरामा ध्यान दिने भन्दा कुनै पनि काम गर्नु अगाडि चाहिँ विशेष गरेर बारम्बार सोचेर मात्रै अथवा चाहिँ त्यो कामले कति प्रफिट दिन सक्छ अथवा त्यो काम गरेपछि तपाईँले के प्राप्त गर्न सक्नुहुन्छ त्यो कुरा सोचेर र तपाईँलाई साथीभाइ घर परिवारको कतिको सपोर्ट छ, तपाईँलाई चाहिँ आफ्नो क्लाइन्टहरूले कतिको सपोर्ट गरिरहनु भएको छ, यो यावत कुराहरू विचार गरेर मात्रै तपाईँले आफ्नो काम कारोबार गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ मीन राशिको लागि।
यसैगरी राशिफलसँग राशिहरूसँग जोडिएर विभिन्न किसिमको भिडियोहरू लिएर आउनेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.